FM 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीको मुख्य सडक साँघुरो हुँदा सवारी आवागमनमा समस्या, सवारी चाप व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई हम्मे हम्मे, सडक फराकिलो बनाउन आवश्यक प्रक्रिया सुरु। कैलाली 3 मा प्रतिनिधि सभा सदस्यका लागि 8 जना उम्मेद्वार चुनावी मैदानमा, पुराना दलहरूलाई नागरिक उन्मुक्ति पार्टी भारी पर्ने संकेत। वर्षा रोकिएपछि कैलाली कञ्चनपुरका किसान खेतीपातीमा व्यस्त, तिहारको मुखमै कृषकलाई धान बाली भित्र्याउने चटारो। र सुदूरपश्चिम प्रदेशमा घोषणापत्र तयार गर्दै राजनीतिक दलहरू, सुदूरपश्चिम प्रदेशका लागि मतपत्र सफाई सकियो। सुदूरपश्चिम प्रदेशको प्रत्यक्षतर्फको मतपत्र सफाई सकिएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा र प्रदेशसभा सदस्यतर्फको पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि आवश्यक पर्ने मतपत्र सफाई सकिएको हो। सुदूरपश्चिम प्रदेशमा 16 प्रतिनिधि सभा सदस्य र 32 प्रदेशसभा सदस्य गरी 48 निर्वाचन क्षेत्र छन्। मक्सिर 4 गते हुने निर्वाचनका लागि सुदूरपश्चिमका दुर्गम गाउँसम्म मतपत्र पुगाइसक्नुपर्ने भएकाले चाँडै सफाई गरिएको हो। आयोगले उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेसँगै प्राथमिकतामा राखेर सुदूरपश्चिमको मतपत्र छाप्न सुरु गरेको थियो। कैलाली निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि 8 जना उम्मेद्वार चुनावी मैदानमा छन्। मक्सिर 4 को चुनावमा जित हात पार्न सबै उम्मेद्वार मतदातासँग भेट गर्न व्यस्त छन्। सबै उम्मेद्वारले पहिलो चरणमा गाउँ टोलमा र बस्तीमा पुगेर आफ्ना समर्थकको संख्याबारे आकलन गरिरहेका छन्। कैलाली क्षेत्र नम्बर 3 मा मुख्य रूपले 4 दलको प्रतिस्पर्धा हुने अनुमान गरिएको छ, तर पुराना दलहरूलाई नागरिक उन्मुक्ति पार्टी भारी पर्ने संकेत देखिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कैलाली निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि 8 जना चुनावी दौडमा छन्। यो क्षेत्रमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका कृष्ण कुमार चौधरी कुन्दन, नेकपा एमालेबाट पूर्व मन्त्री गौरीशंकर चौधरी, नागरिक उन्मुक्ति पार्टीबाट गंगाराम चौधरी उम्मेद्वार छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वीरेन्द्र बहादुर बम, नेपाल मजदुर किसान पार्टीबाट गंगादेवी पौडेल, नेकपा मालेबाट परेक बहादुर रावल, स्वतन्त्र उम्मेद्वार रमेश आचार्य र नवीन कुमार बोहरा पनि चुनावी प्रतिस्पर्धामा छन्। सबै पार्टीका उम्मेद्वारको निर्वाचन जित्ने दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार वीरेन्द्र बहादुर बम।
मतदाताको भनाइ के छ भने हामीले अहिलेसम्म जति पनि जनप्रतिनिधि चुन्यौं उनीहरू चाहिँ कमिसनमा, भ्रष्टाचारमा, आफन्त, नातावाद, कृपावादमा लिप्त भएका हुनाले यसपटक प्रतिनिधि सभाको निर्वाचन चाहिँ परिवर्तनको निर्वाचन हुनेछ। हामी यहाँभन्दा अगाडि भएका प्रतिनिधि र पार्टीहरूलाई यसपटक तपाईँहरू रोकिनुहोस्, यसपटक हामी विकल्प सोध्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार जसको चुनाव चिन्ह हलो छ, वीरेन्द्र बहादुर बमलाई रोज्छौँ भनेर सल्लाह भइसक्यो।
वैशाखमा भएको स्थानीय तहको चुनावमा कैलालीमा पहिलो बनेको नयाँ दल नागरिक उन्मुक्ति पार्टी कैलाली निर्वाचन क्षेत्र नम्बर 3 मा अन्य राजनीतिक दलहरूका लागि भारी पर्ने संकेत देखिएको छ। स्थानीय तहको निर्वाचनमा पूर्वी कैलालीमा आफ्नो प्रभाव देखाएको नयाँ दल नागरिक उन्मुक्तिले प्रतिनिधि सभा सदस्यको चुनाव पनि जित्ने दावी गरेको हो। नागरिक उन्मुक्ति पार्टीसँग कुनै पनि दलले प्रतिस्पर्धा गर्न नसक्ने बताउँदै प्रतिनिधि सभा सदस्यका उम्मेद्वार गंगाराम चौधरी।
परिवर्तन खोजिरहेछन् जनताले, औषधि भनेको चुनाव एजेन्डा माग मुद्दाले हो। त्यही भएर हामी एकदम ढुक्क छौँ। टिकापुर 2072 सालको घटनादेखि अन्यायमा परेका छौँ, दमनमा परेका छौँ, शोषणमा परेका छौँ। हाम्रो प्रमुख एजेन्डा भनेको के हो भनेपछि हामी चुनाव जितिसकेपछि टिकापुर घटना राजनैतिक घटना हो भनेर हामी निर्णय गराउँ।
संविधान सभा सदस्य कृष्णकुमार चौधरी कुन्दन 5 दलीय गठबन्धनका साझा उम्मेद्वार हुन्। क्षेत्र नम्बर 3 मा गठबन्धनको बढी मत रहेकाले 2/3 मतले आफू विजयी हुने दावी उनले गरेका छन्।
कैलाली क्षेत्र नम्बर 3 मा हाम्रो विजय सुनिश्चित छ। भेटघाट छलफल गर्दै जाँदाखेरि जनताहरूले देखाएको सद्भाव, जनताहरूले देखाएको मायाले चाहिँ अब जित लगभग पक्का पक्की छ। जित मात्रै होइन, 2/3 जित हुन्छ।
कैलाली 3 मा 2070 र 2074 मा पूर्व मन्त्री गौरीशंकर चौधरीले माओवादी केन्द्रबाट चुनाव जितेका थिए। नेकपा माओवादी केन्द्रबाट 2 पटक जितेका चौधरी अहिले भने नेकपा एमालेका उम्मेद्वार हुन्। तेस्रो पटक चुनाव जित्ने दावमा उनी छन्।
गठबन्धनले उम्मेदवार त दियो, उम्मेदवार आफ्नो क्षेत्रको नदिएर अर्कै क्षेत्रको उम्मेदवार दिएको छ। हाम्रो यो क्षेत्रको लागि त उहाँ पाहुना भएर आउनु भएको छ। उहाँ चुनावसम्म उहाँ पाहुना भएर घुम्नुहुन्छ, बस्नुहुन्छ, त्यसपछि उहाँ चाहिँ मङ्सिर 4 गतेपछि उहाँ बिदा भएर जानुहुन्छ। त्यही भएर मलाई विश्वास छ यो ठाउँमा कसैले केही गर्न सक्ने अवस्था छैन, किनकि म यो क्षेत्रको लोकल मान्छे पनि राम्रो कामहरू सुरुवात पनि गरेको छु, काम पनि भइरहेको छ।
कैलाली निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यका 8 जना उम्मेद्वार मध्ये 4 जना उम्मेद्वारले आफूले नै जित्ने दावी गरेका छन्। अहिले मतदातालाई रिझाउन व्यस्त उम्मेद्वार मध्ये संगठन र जनाधारका हिसाबले गठबन्धन, नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको प्रतिस्पर्धा हुने भएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलाली स्थित फुलबारीमा एक क्लिनिकमा चोरी भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीको अप्सरा क्लिनिकमा चोरी भएको हो। कैलाली प्रहरीका अनुसार गएराति क्लिनिकमा चोरी भएको हो। क्लिनिकको पछाडिको ढोकाको सुकुन काटेर चोरहरू भित्र प्रवेश गरेका थिए। उनीहरूले लाखौं मूल्यका सामान तथा गहना सामान तथा नगद चोरेका छन्। ल्यापटप 2 थान, मोबाइल 2 थान, झन्डै आधा तोला बराबरका सुनका गहना, चाँदीका 4वटा बाला र क्लिनिकको काउन्टरमा राखेको नगद 1 लाख रुपियाँ चोरेर लगेको क्लिनिकका सञ्चालक भागीराम चौधरीले बताएका छन्। क्लिनिकदेखि 500 मिटरको दूरीमा रहेको एक घरमा समेत चोरी भएको छ। स्थानीय कोइली विकको घरमा राति चोरी भएको हो। रातिको समयमा घरभित्र प्रवेश गरेका चोरले गरगहना, मोबाइल लगायत अन्य सामान लगेका हुन्। नेकपा माओवादी केन्द्र कञ्चनपुरले आफ्ना नेता कार्यकर्तालाई सत्ता गठबन्धन विरुद्ध नलाग्न निर्देशन दिएको छ। माओवादीको जिल्ला समन्वय समितिको विज्ञप्ति जारी गर्दै सार्वजनिक तथा सामाजिक सञ्जालमा गठबन्धनका उम्मेद्वार विरुद्ध भ्रम, घृणा र उत्तेजना फैलाउने अभिव्यक्ति नदिन तथा नगर्न निर्देशन दिएको हो। माओवादी केन्द्रले निर्वाचनमा पार्टीका सबै नेता कार्यकर्तालाई परिचालन हुन आह्वान समेत गरेको छ। माओवादीले नेता कार्यकर्तालाई आफ्नो क्षेत्रबाट प्रदेश, नगर, वडा, टोल टोलमा पूर्ण रूपमा खटिन भनिएको छ। धनगढीको मुख्य सडक साँघुरो हुँदा सवारी आवागमनमा समस्या भएको छ। वर्षौं पहिले निर्माण गरिएको साँघुरो सडकका कारण धनगढीमा दैनिक जाम हुने गरेको छ। साँघुरो सडककै कारण सवारी चाप व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई समेत हम्मे हम्मे हुने गरेको छ। धनगढीको एलएन चोकदेखि पार्क मोडसम्म सबैभन्दा बढी जाम हुने गरेको छ। धनगढीको कैलाली पुलदेखि क्याम्पस रोडसम्मको मुख्य सडक साँघुरो भएको कारण फराकिलो बनाउन प्रक्रिया सुरु गरिएको दावी गरिएको छ। साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म वीरेन्द्र भट्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा सवारीको चाप बढ्दै गएको छ। सबैभन्दा बढी सवारी चाप धनगढीको मुख्य सडकमा हुने गरेको छ। धनगढीको एलेन चोक क्षेत्रमा सबैभन्दा बढी दैनिक ट्राफिक जाम बढ्दै गएको छ। साँगुरो सडकका कारण ट्राफिक जाम हुँदा आवागमनमै समस्या हुँदै आएको छ। बढ्दो सवारी साधन र साँगुरो सडकका कारण धनगढीमा ट्राफिक जाम बढ्दै गएको हो। मुख्य सडक क्षेत्रमै ट्राफिक जाम बढेपछि यात्रु र सवारी चालकहरू हैरान भएका छन्। विशेष गरी धनगढीको मुख्य सडकको एलेन चोक, पार्क मोड, अस्पताल क्षेत्र र चौराहादेखि बस पार्कसम्मै सवारी चलाउन समस्या हुने गरेको छ। स्थानीय नेता केपी चौधरी।
2048 सालको सवारी साधनको अनुसारले त्यतिखेरको यो बाटो ठिक थियो। चौरादेखि लिएर क्याम्पस चौकसम्म बाटो चाक्लो गर्ने भन्ने त्यतिखेर पनि सर्वदलीय निर्णय चाहिँ भएको, तर कार्यान्वयनमा लगेन। जुन बाटोको क्षेत्रफल छ त्यो क्षेत्रफल चाहिँ नगरपालिकाले कायम गर्नुपर्छ।
साँगुरो सडक त्यसमाथि भएका खाल्डाखुल्डीले धनगढीमा सवारी सञ्चालनमा समस्या हुने गरेको छ। बढ्दो जनसङ्ख्यासँगै सवारी चापले सडकमा जाम बढ्दै गएको हो। धनगढीको मुख्य सडकमा दुर्घटनाको जोखिम समेत बढेको छ। धनगढीको मुख्य सडक चौराहादेखि क्याम्पस रोड भएर दैनिक हजारौंको संख्यामा सवारी साधनहरू गुड्ने गर्छन्। वर्षौं पहिलेको सवारी चाप र जनसङ्ख्यालाई मध्यनजर गरेर निर्माण गरिएको मुख्य सडक निकै साँगुरो भएकाले ट्राफिक जाम हुने गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका वरिष्ठ सही शोभान सिंह कार्की।
एलन चोकमा जाम भएर हामी सबै टोलीले गएको छौँ। बिहानदेखि बेलुकीसम्म खटिरहेको छौँ। त्यही जामको लागि हिजो अस्ति पनि त्यो एलन चोकमा चाहिँ एकदमै जाम भएको अवस्था छ। सडक एकदम साँघुरो भयो, सवारी साधन बढी भयो, यसले गर्दा पनि भिडभाड भएको हो।
मुख्य सडकको 15-15 मिटर भित्र पर्ने भौतिक संरचना खाली गर्न उपमहानगरपालिकाले निर्देशन दिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 1 कैलाली पुलदेखि वडा नम्बर 8 क्याम्पस चोकसम्म सडक दायाँ बायाँ रहेका भौतिक संरचना हटाउन निर्देशन दिइएको हो। केही घरधनीले मात्र संरचना भत्काएका छन्। छठ पर्वपछि भने उपमहानगरपालिका आफैले सडक क्षेत्रका संरचना भत्काउने दावी गरेको छ। धनगढी उपमहानगरपालिकाका शहरी विकास तथा प्राविधिक शाखा प्रमुख दिजराज भट्ट।
जग्गा धनीहरूसँग चाहिँ 2-4 राउन्ड वार्ता भएको छ। मेयर साहबको लेभलमा कुराकानी भइरहेको छ। लगभग सहमतिको नजिक पुग्यो भन्ने कुरा सुन्नु भएको छ। तीमध्येका केही मान्छे चाहिँ अब विरोधमा पनि छन्। सङ्घर्ष समिति पनि गठन गरिरहेको छ। तिहार समूहमा ती कुरा सबै कुराहरू छलफलद्वारा टुङ्ग्याउने भन्ने भइरहेको छ।
धनगढीको मुख्य सडक चौडा बनाउन रेखाङ्कनको काम जारी नै छ। तिहारसम्म रेखाङ्कन गर्न इच्छुक घरधनीका लागि उपमहानगरले प्राविधिकहरू तयारी अवस्थामा राखेको छ। छठ पर्वपछि भने उपमहानगरले सडक फराकिलो बनाउने निर्णय कार्यान्वयनमा लैजाने बताएको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार।
आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भाग लिने राजनैतिक दलहरू चुनावी घोषणापत्र लेख्नमा जुटेका छन्। गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले घोषणापत्र निर्माणका लागि विभिन्न विज्ञहरूसँग छलफल गरिरहेका छन् भने नेकपा एमाले पनि विभिन्न क्षेत्रका विज्ञहरूसँग सुझाव सङ्कलन गरेर घोषणापत्र तयारीमा व्यस्त छ। दलहरूले 5 वर्षमा कार्यान्वयन गर्न सकिने विषयवस्तु समेटेर घोषणापत्र तयार गर्ने र जनतालाई छुने कार्यक्रम ल्याउने तयारीमा रहेको नेताहरूले बताएका छन्। काङ्ग्रेस कञ्चनपुरका नेता ईश्वर जोशीले घोषणापत्रमा सबै नेताको भावना समेटिने र आगामी 5 वर्षमा कार्यान्वयन गर्न सक्ने योजनालाई घोषणापत्रमा समावेश गरिन लागेको बताएका छन्। त्यसैगरी एमाले कञ्चनपुरका अध्यक्ष सुरेन्द्र विष्टले चुनावी घोषणापत्र बनाउने गृहकार्य भइरहेको बताएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावी घोषणापत्र तयारीमा व्यस्त छ। राप्रपाका नेता कर्ण पालले पार्टीले घोषणापत्र तयार गरिरहेको बताएका छन्। चुनाव नजिकै गर्दा दलका शीर्ष नेता र कार्यकर्ता विभिन्न क्षेत्र केन्द्रित हुन थालेका हुन्। दलहरूले वडा वडामा सम्पर्क कार्यालय खोल्ने कार्य तीव्र पारेका छन् भने निर्वाचन परिचालन समिति बनाएरै कार्यकर्तालाई प्रचारमा परिचालन गरिरहेको बताएका छन्। कैलाली कञ्चनपुरका किसान खेतीपातीमा व्यस्त रहेका छन्। विशेष गरी अघिल्लो साता 7 दिनसम्म परेको अविरल वर्षा रोकिएपछि कैलाली कञ्चनपुरका किसान खेतीपातीमा व्यस्त भएका हुन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको मुखमै कृषकलाई धानबाली भित्र्याउन चटारो छ। वर्षभरि खानालाई धान भित्र्याउन कैलाली कञ्चनपुरका किसानलाई चटारो लागेको हो। अधिकांश किसानहरू भने तिहार अगाडि नै काम सक्ने गरी बारीमा व्यस्त छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
झण्डै एक साता अघि लगातार वर्षा भएर केही दिनदेखि आकाश खुलेको छ। कैलाली र कञ्चनपुरमा घाम लाग्न सुरु भएपछि किसानलाई यति बेला धानबाली भित्र्याउने भ्याइ नभ्याइ छ। अविरल वर्षा भएपछि अघिल्लो वर्ष झैँ पुरै धानबाली क्षति हुने गरेको भन्दै किसान चिन्तामा थिए। तर 6-7 दिनको अविरल वर्षापछि आकाश खुलेपछि किसान बिहानदेखि झिसमिसे अँध्यारोसम्म पनि खेतमै भेटिन्छन्। अहिले धान काट्न, थुपार्न र थ्रेसर गर्नमै उनीहरू व्यस्त छन्। परिवारका सानादेखि ठूला सबै सदस्य कोही धान काटिरहेका हुन्छन् त कोही काटेको धान थुपारिरहेका हुन्छन्। कैलालीका किसान दिपेन्द्र चौधरी।
दुई दुई पटकको बाढीले त्यसै पनि पीडित भएका छन् र त्यसमा अलिकति अब जे जति छ जे जस्तो रूपमा भए पनि अहिले फेरि पुनः चाहिँ जुन पानी पर्ने जुन अनुमान छ त्यसले गर्दाखेरि अझ हताशमै देखिन्छन्।
बडा दशैंमै सुरु भएको लगातारको बेमौसमी वर्षाले लगानी र मेहनत डुब्ने चिन्ताले यस क्षेत्रका अधिकांश किसानको मनमा चिन्ता उत्पन्न भएको थियो। तर वर्षा रोकिएसँगै आकाश खुलेपछि किसानले बाली भित्र्याउन पाइएको भन्दै खुसी व्यक्त गरेका छन्।
काट्दै दाउँदै काट्दै दाउँदै गरेर भित्राइरहेको अवस्था छ। त्यसमा पनि अब एकातिर यो धान थ्रेसिङ गर्ने अभाव चाहिँ भएको महसुस छ अहिले।
गत वर्ष वर्षाले पुरै धानबाली नोक्सान गरेपछि यसपालि छिटो छिटो बाली भित्र्याउन किसानहरू हतारिएका हुन्। कतिपय किसान त अघिल्लो वर्ष वर्षाको पानीले धानबाली नोक्सान गरेपछि त्यस किसिमको जोखिमबाट समयमै सचेत रही बाली छिटो भित्र्याउनका लागि ज्यालादारीमा थप कामदारलाई लगाई धान भित्र्याउन लागि परेका छन्। हातले धान काट्ने र धानको मुठा छुटेर परम्परागत तरिकाले धान भित्र्याउने गरेका किसानहरू समेत यति बेला वर्षापछिको मौसम खुलेपछि आधुनिक उपकरण प्रयोग गरी धान भित्र्याइरहेका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्ट।
म्याच्योर्ड धान पनि उनीहरूले ढिला चाहिँ हार्भेस्टिङ गर्दैछन्, किनभने अस्तिको वर्षा हुन्छ भनेर फोरकास्टिङ गरेको कारणले गर्दाखेरि किसानहरूले त्यो चाहिँ डिले गरेर अहिले चाहिँ काट्दैछन्। अब करिब करिब 10-15 दिनमा चाहिँ यो तिहारको करिब करिब लास्टसम्म तिहारसम्ममा भ्याइसक्छन् होला जस्तो लाग्छ।
किसानका खेतमा यस वर्ष सर्जु, मन्सुली, भाले मन्सुली, राधाचार लगायत धानका उन्नत जात बढी मात्रामा देखिन्छन्। गत वर्ष वर्षाले खेत डुबानमा परेपछि किसानले हप्तौं दिनसम्म पनि धान उठाउन सकेका थिएनन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
डोटीमा असिना पानी परेको छ। मंगलबार जिल्लामा भारी वर्षा र असिना परिरहेको हो। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार आदर्श र सायल गाउँपालिकाका साथै जिल्लाका विभिन्न स्थानमा यति बेला भारी वर्षासँगै असिना परिरहेको छ। आज अपराह्न हिजो अपराह्न 4 बजेबाट असिना पानी परिरहेको कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशकी पूर्व कानून मन्त्री पूर्णा जोशीले पनि आफू डोटीमै रहेको र ठूलो असिना पानी परिरहेको बताएकी छिन्। उनले असिना पानीले धानबालीमा क्षति पुगेको बताएकी छिन्। दिनेश धनगढीमा नमुना मतदान कार्यक्रम सम्पन्न भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको पञ्चोदय माविमा कार्यक्रम सम्पन्न भएको हो। नेत्रहीन युवा संघको आयोजनामा नमुना मतदान तथा अपाङ्ग लक्षित निर्वाचन सम्बन्धी जानकारीमूलक कार्यक्रम सम्पन्न भएको हो। निर्वाचन आयोग सुदूरपश्चिमका प्रमुख प्रेम भट्टले कसरी मतदान गर्ने, मतपत्र बदर हुनबाट कसरी बचाउने लगायतका महत्त्वपूर्ण जानकारी दिएका थिए। बैतडीमा 210 मतदान केन्द्र हुने भएका छन्। मक्सिर 4 गतेको प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि जिल्लामा 5वटा मतदान केन्द्र थप गर्दै 210 बनाइएको हो। 205 मतदान केन्द्र रहेको जिल्लामा 5 केन्द्र थप गर्दै 210 बनाइएको हो। जिल्लाका मणिलेक मावि, गुरुखोला, शिवस्थली मावि जर्ग, दशरथचन्द नगरपालिका 5 को कार्यालय पल्ला चौडिनी पूर्वी पल्ला चौडाली पूर्वी पुर्चौडी स्थित जनता मावि, रौनाली चौर र मेलौली स्थित कोटेश्वर आधारभूत विद्यालयमा केन्द्र थप गरिएको जिल्ला निर्वाचन कार्यालय बैतडीले जनाएको छ। जिल्ला कारागार बैतडीमा पनि एउटा अस्थायी मतदान केन्द्र राखिने भएको छ। जिल्लामा 129 मतदान स्थल रहेका छन् भने 210वटा मतदान केन्द्र भएका छन्। कैलालीमा 3 महिनामा 423 जनामा डेंगू संक्रमण भएको छ। जिल्लामा वर्षायामको समयमा अत्याधिक व्यक्तिमा डेंगू संक्रमण देखिएको हो। स्वास्थ्य कार्यालय कैलालीका अनुसार सबैभन्दा बढी धनगढी उपमहानगरपालिकामा बढी व्यक्तिमा डेंगू संक्रमण भएको छ। धनगढीमा अहिलेसम्म 141 जनामा डेंगूका बिरामी पुगेका छन्। जिल्लाको लम्कीचुहा नगरपालिकामा 113 जनामा डेंगू संक्रमण भएको छ। यस्तै बर्दगौरिया गाउँपालिकामा 72 र टिकापुर नगरपालिकामा 40 जनालाई डेंगू भएको स्वास्थ्य कार्यालय कैलालीका सूचना अधिकारी तेज विक्रम शाहीले बताएका छन्। बैतडीको सुर्नया गाउँपालिकाभित्रका बजारमा 53,000 बराबरका लेभल नभएका खाद्य सामग्री बरामद गरी नष्ट गरिएको छ। सुर्नयामा चाडपर्व लक्षित बजार अनुगमन गरिएको हो। पालिकाभित्रका बजार अनुशासन कायम गर्न, म्याद नागेका सामग्री बिक्री वितरणमा रोक लगाउन र कालोबजारी हटाउन अनुगमन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हिमांशु भट्टले बताएका छन्। अनुगमनका क्रममा दर्ता नगरेर सञ्चालनमा रहेका पसलहरूलाई दर्ता गर्न र उपभोक्तालाई म्याद हेरेर मात्रै सामग्री खरिद गर्न आग्रह गरिएको छ। पालिकाले व्यवसाय सञ्चालन गरेकाहरूलाई समयमै कर बुझाउन पनि अनुरोध गरेको छ। र महिला कुस्तीमा सुदूरपश्चिम प्रदेशले 5 स्वर्ण पदक जितेको छ। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पूर्वी नवलपरासीको कावासोतीमा भएको प्रतियोगितामा सुदूरपश्चिमले 1 रजत र 1 काँस्य पदक प्राप्त गर्दा सेनाले 3 रजत र 2 काँस्य पदक प्राप्त गरेको छ। सुदूरपश्चिमबाट महिला कुस्तीतर्फ 50 किलो तौल समूहमा दमन्ती बोहरा, 53 किलो तौल समूहमा मनिषा सिंह, 55 किलो तौल समूहमा सङ्गीता धामी, 59 किलो तौल समूहमा कोमल खत्री र 72 किलो तौल समूहमा हेमा भट्टले स्वर्ण पदक प्राप्त गरेका हुन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढीको मुख्य सडक साँघुरो हुँदा सवारी आवागमनमा समस्या, सवारी चाप व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई हम्मे हम्मे सडक फराकिलो बनाउन आवश्यक प्रक्रिया सुरु। कैलाली 3मा प्रतिनिधि सभा सदस्यका लागि 8 जना उम्मेद्वार चुनावी मैदानमा, पुराना दलहरूलाई नागरिक उन्मुक्ति पार्टी भारी पर्ने संकेत। वर्षा रोकिएपछि कैलाली कञ्चनपुरका किसान खेतीपातीमा व्यस्त, तिहारको मुखमै कृषकलाई धानबाली भित्र्याउने चटारो। र सुदूरपश्चिम प्रदेशमा घोषणापत्र तयार गर्दै राजनीतिक दलहरू सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाइसकियो। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेशलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।